परिचय दिन चाहन्छु। सर्वप्रथममा सुबेदार नरकाजी टुकलेब्रे, मेरो जन्मथल डम्फुस गाविस, हाल माछापुच्छ्रे गाविसमा समावेश भएको छ र हाल म आएर पोखरा अमरसिंह चौकमा बसोबास गर्दैछु।
एउटा स्वागत
आजको यस हाम्रा चेलीबेटी माइती भेटघाट र सामूहिक सभाका अध्यक्ष या सभापति मेरो छोरा हितकाजी टुतमु र आजका प्रमुख अतिथि हाम्रै दाई 88 वर्षे हर्कजाङ टुकलेब्री तमु र मञ्चमा आसीन सम्पूर्ण केन्द्रीयका सल्लाहकारज्यूहरू, जिल्ला कार्य समितिका सल्लाहकारज्यूहरू र जिल्ला कार्य समितिका सदस्यज्यूहरू र हाम्रा आजको निमन्त्रण स्वीकार गरेर आउनुभएका मेरा छोरी फुपूहरू, ज्वाइँहरू, दिदी भेनाहरू अनि ज्वाइँ साहबहरूमा यस खी लोसारका अवसरमा हाम्रा यस चौकी कार्यक्रममा सहभागी भइदिएकोमा म मेरो तर्फबाट र तमुहिउला कास्की टुकलेब्री तमुहिउला कास्कीका तर्फबाट पनि म तपाईँलाई धेरै धेरै स्वागत दिन चाहन्छु। साथै यस पोखरा जिल्लामा भए तापनि भएका तथा विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण टुकलेब्री भाइका चेलीबेटीहरू र हाम्रो ज्वाइँहरूलाई पनि म मेरो तर्फबाट यो खी लोसारका शुभकामना पनि टक्राउन चाहन्छु। साथै यस चोल लोसार र और खी लोसारका समयमा हाम्रा भाइ खलाकमा पनि कोही दिवंगत हुनुभएका, स्वर्गवास हुनुभएका सम्पूर्ण हाम्रो परिवारलाई पनि म हार्दिक संवेदना पनि गर्न चाहन्छु। आज फागुनको 7 गते हाम्रा यस टुकलेब्री भाइ खलकका तर्फबाट हामीले माघ महिनामा पनि हामीले हाम्रो चेलीबेटीलाई दान दक्षिणा या एउटा चौकी खिलाउनु पर्नेमा हामीले समयको अनुसार या गर्दाखेरि हामी माघ महिनामा हामीले तपाईँहरूलाई प्रीतिभोज खिलाउन सकेन, त्यसमा म क्षमा प्रार्थी छु। कारणवश माघको 27 गते हामीले राखेको थिएँ, तर त्यो 27 गते हाम्रो कारणवश हाम्रो भाइ खलकमा धेरै कार्यहरू भएको कारणले हामीले त्यस दिनलाई हामीले पछाडि गरेर हामीले आज फागुनको 7 गतेमा हामीले राखिरहेको छौँ। त्यसमा हाम्रो भाइ खलकहरूले कसैले कोही खबर पनि पाएको थिएन होला सायद, हाम्रो माघको 27बाट लिएर फागुनको 7 गते कसरी आयो भनेर, त्यसमा हामी क्षमा प्रार्थी छौँ। र म हाम्रो यस भाइ खलकले पनि यो आयोजन त गरेँ, तर तपाईँहरूलाई दुःख दिएँ। खानापिनामा जस्तो नराम्रो भए तापनि राम्रो मिठो गरेर खाइदिनु होला भन्ने म अनुरोध गर्दछु। र म एउटा दुःख कुरा पनि लाग्छु, म कास्की जिल्लाभरि हाम्रा टुकलेब्री भाइहरू कोही पनि कुनै पनि जिल्लाका भए तापनि हामीले यस कास्की जिल्लाभरिमा पोखरामा आएर बसोबास गर्नुभएका हाम्रा टुकलेब्री भाइहरूलाई हामीले एकत्रित गरेर हामीले यो हर सालमा हामीले यो कार्यक्रम चलाइरहेको छ, गरिरहेको छ भनेदेखि दुःख लाग्ने कुरा हाम्रो कास्की जिल्लामा आएर बसेका भाइहरू पनि कोही कोही हामी समावेश हुन सकेको छैन। कारण हामीले यो बुझ्न पनि सकेको छैन। ताकि अहिले हामी कास्की जिल्ला और लमजुङ जिल्लाको पनि हामी यहाँ समावेश भइरहेको छ। एक दुई अब स्याङ्जाबाट एक दुई अब घर मात्रै आइरहेको छ भनेदेखि तनहुँबाट बिल्कुल हामी समावेश हुन सकेको छैन भन्दै हामीले प्रयास गर्दैछ। तनहुँका भाइहरू अनि कास्की जिल्लाका स्याङ्जा जिल्ला और पर्वत जिल्लाका भाइहरूलाई पनि हामीले समावेश गर्ने हामीले प्रयास गरिरहेको छौँ सकेसम्म। तर उहाँबाट अब हामीले समावेश गर्दा गर्दा पनि उहाँबाट समावेश हुन सकेको छैन, त्यसमा हामीले दुःख लागिरहेको छ। कोही भाइ यहाँ खुसी मनाइरहेको छ भने कोही भाइ एकान्तमा बसेर आफ्नै घरमा बसेर आफ्नो चेली बेलीहरूलाई पनि अब खबर नदिकन यहाँ आफ्नै घरमा बसिरहेको छ। त्यस कारणले म यहाँबाटै अब भन्न चाहन्छु, अर्को साल या आउँदो सालहरूमा हामीले यस्तो आयोजन गऱ्यो भनेदेखि स्याङ्जा जिल्ला, तनहुँ जिल्ला, पर्वत जिल्ला, काशी जिल्ला, तनहुँ जिल्ला कोही पनि नहोस्, लमजुङ जिल्ला हामी एक गट्ठा भएर हामी आफ्नो टु भाइ भनेर एक मुठी भएर हिँड्यो भने हामी कसैले पनि हामीले तल हामीले गर्न सक्ने छैन भन्ने मलाई अनुभव गर्छु, आशा गर्दछु। र अन्तमा गएर आज यस सोकिङ कार्यक्रममा मेरो चेलीबेटीहरू र हाम्रो ज्वाइँ राजाहरू तपाईँहरूलाई हामीले दुःख गरेर पनि यहाँ बोलाउनु भयो, तपाईँहरू पनि हाम्रो निमन्त्रण स्वीकारेर आइदिनु भयो। त्यसमा हाम्रो आयोजक तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदो सालहरूमा पनि यस्तै कार्यक्रम गर्दाखेरि तपाईँहरू समावेश भइदिनु भनेर अनुरोध गर्दछु भन्दै मेरो यो सानो भनाइलाई यहीँ राख्दै म पनि बिदा हुन चाहन्छु। जय काशी जिल्ला टु क्लेब्रे भाइ खलक।